Positive life. केही कुरा भए पनि नभए पनि सोच चाहिँ सकारात्मक हुनुपर्छ। कहिले पनि नकारात्मक सोचले सकारात्मक जिन्दगी ऊर्जा दिँदैन। त्यही भएर सोच चाहिँ हामीले सकारात्मक बनाउनु पर्छ। पहिला पहिला म दोहोरीको यात्रामा, गायनको यात्रामा काठमाडौँको महँगीसँग जुझ्नको लागि, सहरमा सङ्घर्ष गर्नको लागि दोहोरी साँझबाट मैले आफ्नो यात्रा सुरु गरेको हो। किनभने मेरो कुरा मलाई भन्दा यहाँलाई धेरै थाहा छ, लुकाउनु पर्ने केही छैन, छिपाउनु पर्ने केही छैन, सबै कुरा खुल्ला किताब जस्तो छ। अनि त्यति बेला म भर्खरै सङ्घर्ष गरेर अगाडि बढ्दै गर्दा दोहोरी साँझहरूमा, विभिन्न कार्यक्रमहरूमा सकेसम्म मान्छेको कलालाई भन्दा पनि सुन्दरतालाई हेर्ने चलन थियो। मलाई कहिलेकाहीँ लाग्थ्यो, दिगदार लाग्थ्यो, भगवानसँग एक्लै पोखिन्थे पनि, भगवान तिमीले मलाई सबै कुरा दियौ, अलिकति रूप दिया भए तिम्रो के जान्थ्यो भगवान भनेर धेरैचोटि रिसाएँ म भगवानसँग। अनि मैले भगवानलाई अलि आफू सुन्दर नभएको प्रसङ्गहरू गइसकेपछि अलि सकारात्मक तरिकाले जब सोच्ने भएँ, तब मलाई के लाग्यो भने भगवानले चाहिँ मलाई जोगाउनको लागि सुन्दरता नदिया रहेछन् जस्तो लाग्यो भगवान मलाई। किनभने शरीर चट्ट परेको राम्रो राम्री केटी हिँड्यो भने केस पाकेको बुढाबाहरूको पनि मन फर्किन्छ रे। म चाहिँ रूप अलि ठिकै ठिकै भएर जोगिया रहेछु जस्तो लाग्यो। सकारात्मक सोच, त्यो सकारात्मक सोच अहिले काम लागेको छ मलाई। अनि गीत गाउन जाँदाखेरिमा मेरो त त्यति गाउने खालको स्वर पनि होइन, हजुरहरू सबैले सुन्नु भएको छ। म शब्द बुन्थेँ, टुक्का हान्थेँ। पहिला पहिला स्वर राम्रो छैन, काम लाग्दैन जेरीको भन्ने। पछि पछि दर्शक श्रोताले यति धेरै मन पराइदिनु भयो, लाइभ दोहोरीको यस्तो मार्केट आयो, हामी जस्तो नराम्रा स्वर हुनेहरूले आधी घन्टा गाएर 5-10 हजार पाउने, अनि मिठा मिठा स्वर भएकोहरू चाहिँ दिनभरि छोपेर 1000 रुपियाँ 500 रुपियाँ लिएर आउनु पर्ने, स्वर पनि राम्रै रहेछ भन्ने लाग्यो। यो सकारात्मक सोचले पनि मेरो जीवनमा काम गर्यो। र अहिले पनि जब म धार्मिक कार्यमा, आध्यात्मिक कार्यमा।